आज कति 27 गते 2083 वैशाख 27 गतेको दिनमा फेरि पनि म लगभग 2 हप्ता पछाडि लामो समयपछि लगभग श्रमदानहरू सबै यहाँनिर।
कम त गाह्रो छ। ल यसरी आएको नि।
होइन, यो त बँदेल हो नि।
ए सक्यो हो।
धरानमा सुँगुर पाउँदैन।
ओ कडा हाम्रो साथीहरू बनेका पुलसँग जोडिएर हामी जति सक्यो छिटो हामी काम गर्ने ठाउँमा छौँ र यो रफ्तारलाई हामी तपाईँहरूलाई सदैव दर्शकहरू हामी सेउती जुवाने भालुखोला दोभानमा छौँ र अहिले यसरी चाहिँ हाम्रो श्रमदान चलिराखेको छ। हिजो शनिबार, आज आइतबार, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यो फलामे पुलको हामी यो गतिमा कुदिराखेका छौँ, दर्शकबिन हेर्न सक्नुहुन्छ। र फलामे पुलसँग जोडिएका हामी हाम्रा स्थानीय दिदीबहिनीहरू, फेरि कहाँ त्यो चाहिँ पुलिस पनि छ नि हाम्रोमा त, श्रमदान त पुलिस पनि छ नि, फेरि चान्चुने श्रमदान हो यो, गाह्रो छ नि। अहिले यहाँ यसरी छ श्रमदान, यसरी गरिराखेको छ। हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ। यी हाम्रो साथीले ढुङ्गा फुटाउँदैछ। यसरी चाहिँ ढुङ्गा फुटाउने कामहरू पनि भइराखेको छ र यसरी हामी काम गरिराखेको छौँ। श्रमदानको श्रमले यसरी गरेका हाम्रा यो हाम्रो शेर्पा, स्थानीय शेर्पा, शेर्पा दाइ नमस्ते। अब बिहा कहिले गर्ने?
बिहा नगर्ने।
बिहा नगर्ने, ढुङ्गा टिपेरै बस्ने। अलक्षिमा शेर्पाले सक्ने भयो।
सङ्खुवासभाको शेर्पा पनि मतदान
शेर्पाले बिहा नगर्ने रे। ल यसरी हाम्रो जालीको काम पनि भइरहेको छ। यहाँ चाहिँ कतिवटा जाली लाग्ने रहेछ भने यहाँ त थुप्रो पो लाग्ने रहेछ त हौ जाली त। छड्के पारेर हुने रहेछ फेरि छड्के यहाँसम्म एउटा, यहाँ एउटा चाहिँ सिङ्गल लाग्ने कि यहाँ दुइटै लाग्छ त? दुइटै लाग्छ, बाहिर निस्किन्छ होला नि छड्के भएर फेरि। 8वटा लाग्ने रहेछ होइन? 3 4 8वटा लाग्ने रहेछ। यसरी तल्लोमै जाली, तल्लो चाहिँ खोडे नै हुने रहेछ। यसरी खोडे नै हुने रहेछ। ल यसरी हाम्रो जालीको काम भइराखेको छ। जाली तपाईँहरूले यो माथिल्लो छेउदेखि टाइट गरिदिनुहोस् ल, ढुङ्गा यहाँ माथिल्लोपट्टि झारेर हाल्दै गर्नुपर्छ। त्यहाँ अब सक्यो भन्दा पनि हुन्छ। ल यसरी हामी यसरी जाली बाँध्दैछौँ। जाली यो अन्तिम चरणको जाली दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। जाली यो हाम्रो जाली अन्तिम चरणमा छ दर्शकबिनहरू। यो अब हाम्रो यो एक स्टेप बस्छ र अर्को एक स्टेप बस्छ। लगभग अब हामी छिटै जालीको काम सक्छौँ भन्ने हामीलाई लागेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो मामाहरू काम गर्दै हुनुहुन्छ। ल यो बिचबिचमा पनि छिरेर हालिदिइहाल्नुहोस् ल, यो ढुङ्गा झारिहाल्नुपर्छ। अब आयो ढुङ्गा। ल हाम्रो जालीको काम यसरी भएको छ र दर्शक पनि हेर्न सक्नुहुन्छ। र जाली यसरी आउँदैछ है हाम्रो जालीको ढुङ्गा। ल जालीको ढुङ्गा यता छ। भाइ यता ल्याऊ भाइ, ओहो मोटु यहाँ जाने। यसरी हाम्रो पुग्छ भन्छु, त्यहाँ पुग्छ। पुग्छ हौ त, ठुलो ढुङ्गाहरू सबै फुटाएर हाल्नु भयो। यसरी छ भाइ छ। यहाँ छर्ती, यहाँ त रेकर्डै हुँदैछ नि, यहाँ खतरै भयो नि, रेकर्डै हुँदैछ नि केटा। तल पो झर्छ कि के हौ? तल झऱ्यो भने पर्दैन पर्दैन, झर्दैन रहेछ, झर्दैन, अलिअलि झरेर खोज्छ।
गाडी थप्नुपर्छ माछा धेरै गाडी थप्नुपर्छ।
हाँ कन्ने केटाहरूले, कन्ने केटाहरूको भागे राम्रो। खोला बन्द हुँदा पनि सेउती खोलाको ढुङ्गा 1500 रुपियाँ टिपले बेच्यो।
कस्तो छ त हाम्रो सेउती खोला तुवालालाई ढाका जाने अनि तुवालाले हट्लापछि त अहिले त चैन भइगयो नि आम्मा।
हो हो, केटाहरू भागे रहेछ।
पहिला हानाहान मारामार हुन्थ्यो सेउती खोलामा ढुङ्गा, अहिले त यस्तो मिलेको छ नि।
हो, केटाहरूको भागेर अब फेरि अलिक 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 यताले अलिक अलिक ब्याक गरेर केटा किन अगाडि लगेको केटाले फेरि? ढुङ्गा यसरी झर्दैछ, मेसिनले हाम्रो माथि काम हुँदैछ। यसरी हुँदैछ है गाइजहरू। ढुङ्गा चाहिँ अलिक भरिभरि हाल है केटा हो, अलिक भरिभरि ढुङ्गा हाल, सानो दाला छ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ। ल आजको हाम्रो श्रमदान आज आइतबार पनि यसरी चल्दैछ। तिमीहरूको 1.5 तिप्ले मात्रै, तिमीहरूको 3 तिप्ले दुईवटा जाली भर्नु थाल्यो। अचेलदेखि त झन् थोरै झन् थोरै आउनु थाल्यो। टाढो भएर हो क्या, टाढो भएर हो क्या? खजुरी धारा पुग्ने बेला भइसक्यो केटाहरू होइन?
गाडी मगाउनु न अर्को चाहिँ किन भिडियो बनाउनु?
खोइ तिमीहरू मात्रै आएछौ, कहिले तिमीहरू आउँछौ कहिले उनीहरू आउँछ, सल्लाह गरेर हो क्या? ल दर्शकबिनहरू हेर्न सक्नुहुन्छ आजको श्रमदान यसरी हाम्रो भइरहेको छ र श्रमसँग जोडिएका कुराहरूसँग हामी गरिरहेका छौँ। सेउती खोलाको यो फलामे पुल दर्शकबिन हेर्न सक्नुहुन्छ। यो फलामे पुल यो वरिपरि र यहाँका स्थानीयहरू यहाँ यसरी हामी तपाईँहरूलाई कति रमाइलो छ। यो पुल सकेपछि चाहिँ सेल्फी खिच्नेको चाहिँ भयभग नै हुन्छ जस्तो हामीलाई लाग्छ र सेल्फीसँग जोडिएका कुराहरू हामी तपाईँहरूलाई गर्छौँ र दर्शकबिन हेर्न सक्नुहुन्छ यस्तो चाहिँ हाम्रो भइरहेको छ है। अब यो हामी तपाईँहरूलाई देखाउँदैछौँ।
सबैजना हाम्रो दर्शकवृन्दहरूलाई जतिजनाले यो मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ आजको दिन, आज कति 27 गते 2083 वैशाख 27 गतेको दिनमा फेरि पनि म लगभग 2 हप्ता पछाडि लामो समयपछि लगभग श्रमदानहरू सबै यहाँनिर सकिसकेपछि यत्रो विकास यत्रो यो बनिसकेपछि चाहिँ म आइपुगेँ। काम विशेषले गर्दाखेरि म काठमाडौँ गएको थिएँ, तर फेरि म अस्ति बिहिबारको दिन फर्केँ र त्यो सिलसिलामा फेरि पनि यो हाम्रो जसरी अहिले फलामे पुल बनिरहेछ, हाम्रो यो जुवाने टार भन्छ अघि धरान 4मा, हामी सबैलाई थाहा छ, देश विदेशबाट सबैजनाले सहयोग गरिरहनु भएको छ, दाताहरूले यसरी हामीलाई माया गरिरहनु भएको छ हाम्रो यो ठाउँलाई यसरी विकासको लागि। र अहिलेसम्म जतिजनाले पठाउनु भयो सहयोग, आर्थिक सहयोग, उहाँहरूलाई पनि म व्यक्तिगत तर्फबाट आफै एउटा श्रमदाता भएको तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरिकन त्यो क्रममा आज फेरि केही समयपछि मेरो साथी, मेरो भाइ, अघि हाम्रो प्रिय भाइ रमेश आले मगर जो हङकङमा हुनुहुन्छ र उहाँले पनि दाजु मेरो यो सानो सहयोग तपाईँले त्यहाँ माथि लगेर दिनुहोस् भनेर उहाँले चाहिँ हङकङबाट रु 20,000 यो हाम्रो जुवाने टार यो फलामे पुलको लागि उहाँले यसरी पठाइदिनु भएको छ। र यो पैसा चाहिँ म हाम्रो जुवाने टारको हाम्रो एउटा भाइ, हाम्रो सचिव भाइ हाम्रो युदिन राईलाई म यो पैसा उहाँले पठाउनु भएको यो सहयोग, आर्थिक सहयोग म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र हाम्रो रमेश आले भाइ तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यो पैसा मैले उहाँलाई हस्तान्तरण गरेँ र यो एउटा चिट, एउटा यो रसिद चाहिँ मैले प्राप्त गरेको छु। यो रसिद चाहिँ भाइलाई म कुनै दिन हात लाउनेछु र यो म तपाईँलाई फोटो गरेर पनि स्क्यान गरेर पठाइदिनेछु।
ल धन्यवाद,
र धेरै धेरै धन्यवाद है। ल भाइको सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल
आयुष सरलाई आज 16 दिन पछाडि भेट्न पाउँदा खुसी लाग्यो।
हो हजुर,
आयुष सर विशेष कामले जानुभयो।
हजुर
उहाँ हाम्रो एउटा हौसलाको स्रोत, अभिभावक पनि र आर्थिक सपोर्ट पनि गरिरहनुहुन्छ।
छिप्पेको रहेछ।
उहाँलाई अत्यन्तै धेरै धन्यवाद। र उहाँ मार्फत विश्वास गरेर हाम्रो हङकङमा कार्यरत धरान 15 निवासी रमेश आले मगरज्यूलाई 20,000 रुपियाँ पैसा पठाइदिनु भएकोमा उहाँलाई धन्यवाद।
रमेश आले हजुर हजुर
यो 20,000 होइन, यो 2 लाख रुपियाँ हो हाम्रो लागि।
हजुर
यहाँ चाहिँ एक थुकी सुकी सयले थुकी नदी भने जस्तो भएर हामीलाई सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद।
नदी
किनभने आज चाहिँ हामी विशेष गरी आज श्रममा हिजो चाहिँ देवी गाउँको किराँत बस्तीको आएको थियो भने आज झन् सचेत धराने धरान 14को र स्थानीयवासीहरू सम्पूर्ण हुनुहुन्छ।
हाम्रा धराने सचेत धराने टोलीका साथीहरू हुनुहुन्छ। वनभात र आफ्नो भातमा फरक थुप्रो हुँदो रहेछ। वनभात खाँदाखेरि तपाईँको तारेको मासु हुँदो रहेछ, आफ्नो भात भनेकोमा चाहिँ यो झोलाको मासु हुँदो रहेछ। फरक त त्यस्तोमा हुँदो रहेछ। हाम्रो हर्का सर पनि आज हाम्रो हर्का सर
होइन साथीभाइ, मासु भातमा रमायो भन्छ, फेरि यो त न्युट्रेला हो नि फेरि।
कहाँ बाहुनको छोराले छेत्रीको छोराले सुँगुर खान्छ त, न्युतोला खाएको नि।
होइन, यो त बँदेल हो नि,
ए सक्यो हो सर।
धरानमा सुँगुर पाउँदैन।
कडा हाम्रो साथीहरू। तपाईँ त फेरि सबैभन्दा
घर पालुवा बँदेल हो, घर पालुवा वन पालुवा त बँदेल खान मिल्दैन।
तपाईँ त
उल्टो पऱ्यो, यो घर
हो,
ठुलो ढुङ्गा बोक्नेमा पनि नाम चलेकोमा पर्नुहुन्छ क्या मान्छे।
पालुवा बँदेल हो।
नखाएपछि केहीको पनि नखाने मासु, खाएपछि खाने हो।
राम्रो छ ए हो जोस्। हाम्रो कुमार दाईले राम्रै मासु पठाउनु भएको छ, नभए कुमार दाईले गाली खाइहाल्नुहुन्थ्यो। गाली पनि होइन, याङ पनि पाउँदैन थियो। अब त गाह्रो छ है यसरी चाहिँ। ए हाम्रो छोरीचेलीहरू लाजाले मुख छोपेर भात खाँदैछ, कम त गाह्रो छ। ल यसरी यसरी यी सबै वाइ जेन्जीहरू, एक्स जेन्जीहरू, जेन्जीको आमाहरू, हो जेन्जीको बाउहरू, हो कन्ने केटाहरूको हालत हेर यस्तो छ, सकिगयो। हजुर कुरो त्यस्तै छ, कुरो एउटा ल कुरोहरू चाहिँ त्यस्तो पनि हुन्छन् है। ल दर्शकहरू, अब चेन्जो कुरोमा आज दुइटै गाडीको ड्राइभरहरू बाँकी छ है। ल यस्तो छ। अब सबै कन्ने केटाकेटीहरू त यहाँ पो रहेछ त हौ। आमामामा नसकिने भयो। हेर
यो दाँत बिनाको मान्छेलाई हेर्नु त यो।
सबै वाइजेन्जी वाइजेन्जी।
खिलबहादुर राईले यहाँ चाहिँ 10,000 रुपियाँ पैसा। अनि इलाम
इलाम हो नि त।
रङ गाउँपालिका 4 चाहिँ उता बस्छ अहिले छोरो।
गाउँपालिका 4। उसको घर त त्यहाँ हो नि त, टाढा त्यहाँ विदेश छ, उसले उयो पठाइदिएको त्यहाँ दिनु है, पठाइदिएको
ए ल धन्यवाद, ल धन्यवाद छ प्रवीण राई सरलाई। उहाँको बुवाले यहाँ लिएर दिनुभएको छ खिलबहादुर राई सरले हामीलाई।
चाहिँ आज किन
यो चाहिँ 10,000 होइन, यो 10 लाख बराबरको हो।
आएको छु, घर पनि गएको छैन, यहीँबाट नै डाइरेक्ट दिइराख्ने जाने।
ल इलाम रङ गाउँपालिका वार्ड नम्बर 4 रहेछ फेरि त्यहाँ पनि होइन।
भने पैसा चारै हो।
रङ भनेको चाहिँ हाम्रो चाहिँ पैसा हो, फेरि पैसा गाउँपालिका भन्ने ठाउँबाट पठाउनु भएको छ। धन्यवाद छ प्रवीण सरलाई र हाम्रो खिलबहादुर सरलाई पनि धन्यवाद छ। हामीलाई फलामे पुल निर्माण गर्न तपाईँले आफ्नो आवश्यकता खाँचोलाई थापी राखेर घाँस काट पठाइदिनु भएकोमा धन्यवाद छ। तपाईँको परिवारमा राम्रो रहोस्, उन्नति प्रगति भएको सुन्न पनि पाऊँ र अरू श्रमदान यस्तो कामहरूमा अझै पनि सहकार्य गरिरहने मन तपाईँको भइराखोस्, राम्रो रहोस् तपाईँको परिवारमा र तपाईँको परदेशको जीवनमा पनि भन्ने धन्यवाद दिन चाहन्छु तपाईँलाई।
यो यो माटोमा पनि त त्यसको लागि पनि यो
हस् ल धन्यवाद।
ल ताली।
हाम्रो यस्तो
ल ताली बजाइदेऊ। ल ल धन्यवाद।
कपडा पनि त्यसले उपलब्ध गराएछ इलाममा।
ल ल ल टी सर्ट ल धन्यवाद।
ए टी सर्ट यस्तो भेस्ट।
नाति केटोलाई धेरै धेरै धन्यवाद है। ल ल धन्यवाद। ल ल ल धन्यवाद। ल दर्शकहरू, अहिले हामी धरान 4 झोलङ्गे पुलदेखि माथि फलामे पुलको आसपासमा हाम्रो सचेत धराने टिमसँग छौँ हामी। सर यो त सचेत धराने टिम होइन सर?
हजुर, सचेत धरान समूह।
यो हाम्रो सचेत धराने टिमको हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ है। आज चाहिँ हामी यहाँ छौँ। हाम्रो ढुङ्गा आज कम भएर यहाँ यसरी लाइन सचेत धराने टोलीले ल यहाँ यस्तो ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ हाम्रो सरले। जहिले यो सचेत धराने टोलीको चाहिँ टिमको अगुवाई हुनुहुन्छ उहाँहरू। ल सचेत धराने टिमले आज हामीलाई सहयोग गरिराख्नु भएको छ। दर्शकले हेर्न सक्नुहुन्छ हामी सेउती जुवाने भालुखोलाको दोभानभित्र छौँ र हामी यहाँ बर्खाले पनि झ्याप्पै थिचेको हुँदाखेरि दर्शकहरू हामी एकदम गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, सचेत धराने टिमको साथीहरू हुनुहुन्छ। हामी यसरी काम गरिराख्दाखेरि आज वैशाख महिनाको पनि अन्तिम अन्तिममा छौँ हामी। योभन्दा अगाडि बाढीले हामीलाई डिस्टर्ब गरिसकेको छ र पानी मूल फुटिसकेको छ सेउती खोलामा र छिट्टो गर्नुपर्छ भनेर सबैले आतुरमा छौँ र हामी यसरी चाहिँ हामी आतुर गरेर सचेत धराने टिमले हामीलाई सघाइराख्नु भएको छ। दर्शकवृन्दहरू, सबैलाई चासोको विषयवस्तु भएको छ। अहिले सेउती खोला मा चाहिँ कान्छा राई र धनबहादुर राईको नेतृत्वमा काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, सचेत धराने टिमले पनि अस्ति पनि सघाइसक्नु भएको छ, फेरि उहाँहरू सहयोगसम्म लिएर आइसक्नु भएको छ र आफूले खुद ढुङ्गा पनि बोकेर सहयोग गरिराख्नु भएको छ। दर्शकवृन्द, यसरी हामीले काम गर्दाखेरि यति खुसी खुसी लाग्छ र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। हामी श्रमले बनेका पुलसँग जोडेर हामी जति सक्यो छिटो हामी काम गर्ने ठाउँमा छौँ र यो रफ्तारलाई हामी तपाईँहरूलाई सदैव जनाउनेछौँ। र जसरी हेर्न सक्नुहुन्छ हाम्रो सचेत धराने टिम लगायतका टिमहरूले चाहिँ काम गरिराख्नु भएको छ। र दर्शकवृन्द, यहाँ हाम्रो मिसिन पनि लागिरहेको छ र मिसिनले पनि यहाँ चाहिँ काम गरिरहेको छ, दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र यसरी काम गर्दै गर्दाखेरि मिसिनलाई पनि हामी यहाँ छिटो गरौँ, छिटो छिटो निकाल्नु पर्यो, अलिक सारेर। यहाँ सकिने बेला भयो, यहाँ सकेपछि काम सक्यो केटा हो। ल यसरी मिसिनलाई पनि छिटो गर भन्दैछौँ र यसरी हाम्रो कामहरू भइरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ जालीमा सचेत धराने टोलीका टिमले यसरी ढुङ्गाहरू भेला पारिरहेको छ। हामी सेती खोलाको मातहतमा ढुङ्गा यसरी भेला पारेर काम गरिरहेका छौँ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ र तलतिर मान्छे वेट पनि गरिराख्नु भएको छ र दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ। र यसरी हाम्रो जालीहरू बसिरहेको छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल यसरी ल सबैले मिलेर हातेमालो गरिरहेका छौँ र यसरी काम गर्दाखेरि मजा पनि अर्को हुन्छ। दर्शकवृन्द, यो चाहिँ सचेत धराने टोलीको टिमहरू छ र दर्शकवृन्द हेर्न सक्नुहुन्छ र सचेत धराने टिमका साथीहरू ल यसरी चाहिँ काम गरिराख्नु भएको छ। र हाम्रो आदरणीय अग्रज्यू हुनुहुन्छ यहाँ। ल उहाँ जहिले यसरी ढुङ्गा बोक्नुहुन्छ। ल हाम्रो सचेत धराने टोलीको टिमका अग्रज हुनुहुन्छ है। ल ल यसरी चाहिँ काम गरिराख्नु भएको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यसरी। र हामी सचेत धराने टोलीका टिमसँग आज स्थानीय र विभिन्न वार्डका श्रमदाताहरूसँग काम गरिरहेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ श्रमदान र श्रमले गरेका कुराहरूमा धेरै कुराहरू फरक हुन्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। हामी देश बनाउनुको निम्ति श्रम संस्कृति पार्टीका नेतृत्वमा जुन अहिले सेउती जुवाने खोलाको दोभानमा हामी काम गरिरहेका छौँ। दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका लाङ्छनाहरू पनि आएका छ, त्यो हामीले सामना गर्दै यो पुललाई चाहिँ सक्नुपर्छ भनेर हामीले गरिराखेका छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ र यसरी काम गरिराख्दाखेरि हामी तपाईँहरूलाई देखाउँछौँ र सम्पूर्ण टिमका अग्रजहरूसँग पनि हामी भ्रमण गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई बिदा माग्दै गर्दाखेरि सेउती जुवाने पुल कहिले पनि नबिर्सनु होला, यो फलामे पुल। धन्यवाद।